सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी न्यु भिजन मण्डली परिवारबाट आज एउटा दा अनि दिदीले चाहिँ बप्तिस्मा प्रोग्रामको लागि हामी यसरी भेला हुँदैछौँ प्रभुको निम्ति। आज स्वर्गमा चाहिँ फेरि दुईवटा नागरिकता खुलेको छ। अब योभन्दा खुसीको कुरो केही पनि छैन हामीलाई। अब।
हो कि दाजु?
हाम्रो सचिव र एल्डर न्यु भिजन मण्डलीका हामी पानीको बत्तिसमा लिनको निम्ति हामी जाँदैछौँ
जय मसीह। हामी पानीको बप्तिस्मामा हामी एकदम जाँदैछौँ सक्रिय रूपमा।
सक्रिय रूपमा।
आज चाहिँ एकदम दुईजना हाम्रो दाजु, एकजना दाजु एकजना दिदीको पानीको बप्तिस्माको कार्यक्रम छ। हामी समुद्रतिर प्रस्थान गर्दैछौँ है त।
हुन्छ, हाम्रो पास्टर यामा र सिनियर एल्डर मुक्तबहादुर तामाङ, हाम्रो बत्तिसमा लिने बहिनी सम्झना र हाम्रो यता दाई आज दुईजना हुनुहुन्छ। न्यु भिजन मण्डली परिवार यसरी पानीको बत्तिसमा दिनको निम्ति समुद्रतर्फ प्रवेश गर्दै।
तपाईँको महिमा र तपाईँको प्रशंसा होस्। तपाईँको वचनमा लेखेको छ कि तिमीहरूले नयाँ गरी जन्मेन भने उसले चाहिँ स्वर्गको राज्य हकदार हुने छैन। जो मान्छे आत्मा र पानीबाट जन्मेको, त्यो चाहिँ पानी र आत्मा जन्मेको मानिस मात्रै त्यो स्वर्गमा जानेछ भन्ने तपाईँको वचनमा लेखेको छ। साथसाथै अहिले हामी चाहिँ तपाईँको विधि र विधान तपाईँ स्वयंले पनि यहाँ अहिले बप्तिस्मा लिएको हाम्रो महिमा तपाईँको प्रशंसा होस् प्रभु। यो तपाईँको छोरीमाथि तपाईँ अनुग्रह गर्नुहोस्। तपाईँको वचनले लेखेको छ। धन्यवाद दिन चाहन्छौँ र तपाईँका महिमा र तपाईँका प्रशंसा होस् प्रभु। तपाईँका छोराछोरीहरूलाई प्रभु आज पानीको बप्तिस्मा दिएको छ। आज तपाईँको छोराछोरीको बिचमा कुनै पनि परीक्षाहरू, विघ्न बाधाहरू नभएको होस्। आज तपाईँको छोराछोरीले प्रभु न्यु भिजन मण्डलीको अधीनमा, अगुवाहरूको अधीनमा रहेर तपाईँको महिमा गर्न सक्छ, तपाईँको प्रशंसा गर्न सक्छ, साथै तपाईँको वचन अनुसार जिउन सक्छ। आज नयाँ मन, नयाँ जोस र जाँगर लिएर जसरी प्रभु पुरानो कुराहरूलाई बिति गएको छन् प्रभु, जसरी प्रभु उनीहरूले चाहिँ जसरी पानीबाट धोएर प्रभु आज प्रभु उनीहरूको हृदय।